नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ जगन्नाथ खतिवडा, उहाँ नेकपा एमालेका पोलिट ब्युरो सदस्य हुनुहुन्छ। आज म नेपालको समसामयिक विकास भएको पछिल्लो राजनीतिक घटनाक्रम, सरकारको नेतृत्व नेकपा एमाले गरिरहेको छ, त्यसमा केही कम्युनिस्ट र केही गैर कम्युनिस्ट, यो सहयात्रा यसरी चलेको छ। यो समीकरण उपर पनि म विषय उठान गर्छु। त्यस्तै प्रमुख प्रतिपक्षी अर्थात् सबभन्दा ठुलो दल नेपाली काङ्ग्रेस यथास्थितिलाई कुनै पनि हालतमा यथास्थितिमा यो सरकारको नेतृत्वलाई स्वीकारेर कुनै न कुनै रूपको सहमतिका साथ अघि बढ्न तयार नभएको त्यस्तो आभास भइरहेको छ। काङ्ग्रेसको पछिल्लो निर्णयहरू त्यस्तो देखिन्छ र यसै मेसोमा नेकपा एमालेको एउटा वृत्तबाट राष्ट्रिय सहमतिको सरकारको कुरा पनि आइरहेको छ। कतिपय आलोचकहरू नेकपा एमाले भित्रको आन्तरिक लडाईँको विषयलाई राष्ट्रिय सहमतिको कुरासँग, राष्ट्रिय सहमतिको सरकारको कुरासँग जोडेर हेर्ने गरेका छन्। के नेपाली काङ्ग्रेसको सहयोग बिना यो सरकार निरन्तर आगामी 2074 साल संसदीय निर्वाचन गर्ने अवस्थासम्म त्यहाँसम्म पुग्न सक्ने अवस्था छ? काङ्ग्रेसको सहयोग बिना स्थानीय, प्रान्तीय र केन्द्रीय संसदीय चुनाव हुन सक्ने स्थिति छ? यी अनेकौं अनुत्तरित प्रश्नहरू छन्, तर सरकार जसरी पनि चुनाव गराउँछु भनेर भनिरहेछ र एउटा प्रजातान्त्रिक पार्टी चुनाव सरकारले गरायो भने त्यो प्रजातान्त्रिक पार्टी त्यो चुनावबाट भाग्न मिल्छ। र एमाले भित्रको आन्तरिक अवस्था, समग्र राष्ट्रिय राजनीतिक घटनाक्रम, जगन्नाथ खतिवडा 34-35 सालदेखि वाम राजनीतिमा विद्यार्थी राजनीतिबाट क्रियाशील हुँदै नेकपा एमालेको पोलिट ब्युरो सदस्य हुनुहुन्छ र योभन्दा अलि अन्यथा हुने छैन। कता कता संस्थापन पक्षसँग अलिकति आलोचना गरेर बसेको व्यक्ति भनेर जगन्नाथ खतिवडाले त्यसरी बुझ्ने पनि गरिन्छ। उहाँले आफ्नो कुरा राख्नुहोला, तर मेरो आफ्नो दृष्टिकोण मैले राखेँ र सर्वप्रथम उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
पनि यो विकास भएको राजनीतिक घटनाक्रम हेर्दा सत्ता पक्ष र प्रतिपक्ष बीच ठुलो तनावको अवस्था छ। कुनै न कुनै रूपमा गएर एउटा ठुलो टसल हुन्छ र राजनीति यसरी चाहिँ अघि बढ्दैन भन्ने दृष्टिकोण मानिसहरू राखिरहेछन्। मैले प्रारम्भमा पनि बताएँ, नेकपा एमालेको एउटा वृत्तबाट हुन त त्यो पार्टीगत हिसाबमै पनि आएको छ, तर त्यो बाध्य पारिएको सरकारलाई भन्ने दृष्टिकोण पनि छ। राष्ट्रिय सहमतिको सरकार भन्ने विषय पनि आउन थालेको छ। काङ्ग्रेसले पनि त्यही कुरा उठान गरिरहेछ, तर सरकारका तर्फबाट आधिकारिक रूपमा आगामी मङ्सिरमा स्थानीय निकाय निर्वाचन गर्ने, तत्पश्चात प्रान्तीय, तत्पश्चात 2074 को समथिङ कुनै महिनासम्ममा एउटा संसदीय निर्वाचन गर्ने भनेर यसरी कुरा आएको छ। अब बताइदिनुहोस् त, यो अवस्था उप तपाईँको विचार सुनौ, तत्पश्चात म अरू विषय उठान गर्छु, कृपया।
अब अहिले देश कुन ठाउँमा उभिएको छ यो बारेमा मैले कसैलाई बताइरहनु पर्दैन। यो कस्तो शक्ति समीकरणभित्रबाट सरकार चलेको छ, संसद कस्तो प्रकारको छ भन्ने विषयमा र असन्तुष्ट भएर बाहिर बस्ने पक्षहरू कस्ता छन् भन्ने विषय पनि दुनियाँलाई जगजाहेर छ। तर मुख्य कुरा के हो भने हामीले नयाँ संविधान प्राप्त गर्यौँ। संविधानमा केही संवैधानिक व्यवस्थाहरू छन्, सङ्क्रमणकालीन व्यवस्थाहरू पनि छन्, निर्वाचन गराउनु पर्ने व्यवस्थाहरू छन्। संविधानका प्रत्येक धाराहरू आवश्यकता अनुसार कार्यान्वयन हुँदै गइरहेको अवस्था छ। किनकि सबै धारा एकैचोटि फटाफट कार्यान्वयन भएर जाने कुरा पनि होइन। आवश्यकता अनुसार अब कति ऐनहरू बन्दैछन् र मुलुकले अलिकता राजनीतिक स्थिरता प्राप्त गर्दै गरेको अवस्था छ। सङ्क्रमणकाल, अब संविधान निर्माणको सङ्क्रमणकाल चाहिँ सकियो, तर संविधान निर्माण पश्चात अर्को संसदीय निर्वाचन पश्चात बन्ने स्थायी सरकारसम्म पनि अर्को एउटा छोटो सानो सङ्क्रमणकालीन अवस्था हामीसँग विद्यमान छ। यो बेलामा यी व्यापक तनावहरू, दबावहरू, शक्तिलाई आफ्नो पक्षमा तान्ने खेलहरू कसो गर्दा आगामी स्थानीय निर्वाचन, प्रादेशिक निर्वाचन र राष्ट्रिय निर्वाचन आफ्नो पक्षमा पार्न सकिन्छ भन्ने आन्तरिक जोड घटाउहरू यसका हिसाबमा सबै राजनीतिक दलहरू लागेकै देखिन्छ। त्यसकारण मलाई के लाग्छ भने त्यो संविधान कार्यान्वयन भनेको आजको अवस्थामा दुईटा विषयलाई बुझ्नुपर्छ। एउटा विषय हो अब हुने सबै निर्वाचनहरू सम्पन्न गर्ने विषय। अर्को विषय हो त्यो निर्वाचनहरू सम्पन्न गर्नका निम्ति स्थानीय निकायको पुनर्संरचना गर्नुपर्ने कुरा छ, सङ्घीयताको सीमाङ्कनदेखि लिएर निर्वाचन क्षेत्र विभाजन गर्नुपर्ने कुरा छ। यी विषयहरूमा भएका असहमतिहरू।
त्यो संविधान कार्यान्वयन भन्नाले म त्यहाँनिर बुझ्छु, अरू सामान्य एजेन्डाहरूमा कुरा छ।
प्रमुख प्रतिपक्षले नेपाली काङ्ग्रेस खास गरी उसको असहमति रहँदा रहँदै निर्वाचन हुन सक्ने, मुलुक निर्वाचनमा जान सक्ने अवस्थामा छ?
यसो हुन्छ, कसैले पनि कुनै पनि देशमा कुनै पनि सरकारले उसको राजनीतिक सहमति र असहमतिका आधारमा यो निर्वाचन गराउने भन्ने चिज हुँदैन। अब भोलि आई कङ्ग्रेसले इन्डियामा म चुनाव गराउँदैन यो बेलामा भन्ला, अनि बीजेपीले रोक्ला, प्रधानमन्त्रीले रोक्ला। अरू कुनै देशमा उसका असहमतिका कारणले संविधानमा गरिएको व्यवस्था चाहिँ कार्यान्वयन गर्न हुँदैन भन्ने कुरा जनताले पत्याउलान्, मान्लान्, स्वीकार गरिएला, कानुनले स्वीकार गर्ला। त्यसकारण यो के हो भने सहमति निर्माण गर्ने भनेको निष्पक्ष, भयरहित, स्वतन्त्र निर्वाचन गराउनको निम्ति सबभन्दा पहिले त नियम कानुनहरूको त्यस प्रकारको व्यवस्था गर्ने
हो। अपोजिसनको सहयोग बिना ऐन कानुन, बग्रेल्ती ऐन कानुनहरू बन्नुपर्ने अवस्था छ, त्यो बन्न सकेको छ, थातिरहेको स्थिति छ। त्यो बन्न सक्ने अवस्था छ त कसरी बन्छ त्यो?
त्यो कसरी बन्छ भने संविधान कानुनै बनाउनलाई त हामीसँग पर्याप्त बहुमत छ, कानुन बनाउनलाई समस्या छैन। संविधान संशोधन गर्नुपर्ने परिस्थिति आउँदा मात्रै अपोजिसनको अरू थप सहयोग चाहिने हो। त्यसकारण कानुन बनाउने प्रक्रियामा हामी लागेका छौँ।
त्यो संविधान संशोधन गर्नुपर्ने आवश्यकता पनि कुनै न कुनै रूपमा महसुस गरेको छ नेकपा एमाले।
आजै त त्यस्तो महसुस गरेका छैन, किनकि जति गर्नु थियो अलिकता यो तराईतिर आन्दोलन गरिरहेका राजनीतिक दलहरूको आकाङ्क्षालाई पुरा गर्न, मनमा उहाँका केही तुस थिए त्यसलाई सम्बोधन गर्न जे संविधान संशोधन गऱ्यौँ, अहिले अर्को आम निर्वाचन गर्नुभन्दा अगाडि संविधान संशोधनको कुनै ठाउँ छ जस्तो मलाई लाग्दैन।
अनि त्यो मधेसको आन्दोलन चाहिँ त्यो अब सिद्धियो, तुइयो भन्ने तपाईँहरूको विश्लेषण।
त्यो यो होइन, उहाँहरूले त्यो आन्दोलन स्थगित गर्नुहुन्छ। यो चाहिँ के उहाँहरू के गर्दै हुनुहुन्छ भने यो असहमतिलाई लिएर स्थानीय निकायको निर्वाचनसम्म जान चाहनुहुन्छ, यो आजको असहमतिलाई लिएर प्रदेशको निर्वाचनसम्म जान चाहनुहुन्छ। उहाँहरू चाहिँ यसलाई एजेन्डा बनाउन चाहनुहुन्छ र उहाँको एजेन्डा बन्छ, भोटमा कन्भर्ट गर्नुहुन्छ।
ए भोटमा कन्भर्ट गर्ने एक्सर्साइज त नेपाली काङ्ग्रेसको सवालमा नि नेपाली काङ्ग्रेसको एउटा वृत्तबाट के कुरा आइरहेछ भने राष्ट्रिय सहमतिको सरकार निर्माण नभएसम्म चुनाव हुन सक्ने स्थिति छैन, हामी त्यस सवालमा सहयोग गर्न सक्ने अवस्थामा छैनौँ। जबसम्म काङ्ग्रेस त्यो सहमतिमा आउँदैन तबसम्म संविधान कार्यान्वयन हुन सक्ने कुरा एकदम टाढाको विषय हो। यसर्थ संविधान कार्यान्वयनका लागि पनि काङ्ग्रेसको सहमति चाहिन्छ। काङ्ग्रेसको सहमति त्यस बेला हुन्छ जब उसले चाहे अनुकूलको अवस्था सिर्जना हुन्छ, किनभने यो देशको हामी सबभन्दा ठुलो पार्टी, जनताले सबभन्दा मत बढ्ता हामीलाई दिएको छ, त्यो जिम्मेवारीबाट हामी मुक्त रहँदैनौँ भन्ने दृष्टिकोण छ।
कङ्ग्रेस चाहिँ नेपालको राजनीतिमा म कङ्ग्रेस दिनदिनै अलगावमा पर्दै गएको देख्छु। किन अलगावमा पर्दै गएको देख्छु भने नयाँ सरकार निर्माण गर्ने बखतमा नेपाली कङ्ग्रेससँग नेकपा एमाले जुन प्रकारको सल्लाह गरेका थियो कि अब नेकपा एमालेलाई यो प्रधानमन्त्री पद छोड्ने, त्यो ठाउँबाट ऊ अलग भयो। मधेसवादीहरू जसले आन्दोलनकारी आफूलाई मधेसवादी भन्छन्, म त तिनलाई मधेसवादी भन्दिनँ, ती मधेसवादीहरूसँग उसले तिनका मागहरूलाई सम्बोधन गर्ने कुरा के थियो के थिएन, तर संविधान निर्माणका बखत उसको मागलाई सम्बोधन गरेन कङ्ग्रेसले। कङ्ग्रेस पनि हामीसँगै थियो नि, उसले सहमति गरेन, त्यो उसलाई चाहिँ सहयोग पुर्याएन। संविधान निर्माण भएर कार्यान्वयनको तहमा आइसकेपछि अब मधेसवादीहरूलाई फकाउन सकिन्छ कि बा आफ्नो ग्रिपमा ल्याउन सकिन्छ कि भनेर मधेसका समस्या समाधान नगरिकन भन्ने तर्कहरू राखेर राष्ट्रिय सहमतिको खोजी गर्ने कुरा गरिरहेछ, जुन कुरा उसको बिल्कुल कृत्रिम कुरा हो। जबकि उहीसँग त्यो मधेस भनेर जसलाई भनिएको छ आन्दोलनकारीको मुद्दा सम्बोधन गर्ने, उसँग कुनै स्पष्ट माग रूपरेखा केही पनि छैन। यही संविधान नै उसका लागि पनि आज सबैभन्दा ठिक संविधान हो भन्ने उसलाई पनि परेको छ। नेकपा एमालेसँग त सम्बन्ध बिगार्यो बिगार्यो, मधेसवादी भनाउँदाहरूसँग उसले सम्बन्ध सुधार गर्न सकेन। अरू ए माओवादीसँग, माओवादी केन्द्रसँग पनि उसको सम्बन्ध चिसिएकै छ र अलिकति यदाकदा वरपरका बाह्य शक्तिहरूको सहायक सहयोगमा उसले आफूलाई टिकाउने कोसिस गर्नु त्यो उसका लागि एक्लो पर्ने विषय हो भन्ने मलाई लाग्छ, पहिलो कुरा। दोस्रो कुरा के लाग्छ भने सरकारले मतदाता नामावली सङ्कलन गर्न सरकारले पठाउने हो, निर्वाचनको घोषणा सरकारले गराउने हो, संविधानले उसलाई त्यो अधिकार दिएको छ।
उसको त्यो रुलिङ पार्टी त्यहाँ जानुपर्छ भन्छन्, साना पार्टीहरू त्यहाँ जानुपर्छ भन्छन्। अनि सरकारले संविधानको घोषणा गर्दा के अरे निर्वाचनको घोषणा गर्दा कङ्ग्रेस के गर्छ? बहिष्कार गर्छ कि? मतदाता नामावलीमा कार्यकर्ताहरूलाई नाम थप्नका निम्ति जोड गर्न जाँदैन कि? उम्मेदवारी दिँदैन कि? के गर्छ नेपाली कङ्ग्रेसले? त्यसकारण कङ्ग्रेसले के कुरा बुझ्नुपर्छ मेरो विचारमा भने आजको अवस्थामा केपी ओली प्रधानमन्त्री भइरहेको अवस्थामा यो सरकारलाई सहयोग गर्नुहोस् भनेर मात्रै म भन्दिनँ, यो सरकारलाई असहयोग नगर्नुहोस्। सहयोग गर्नुहोस् त उहाँको राजनीतिको आफ्नो कुरा हो। सहयोग गरेर म एमालेको पछि लागेँ भने जस्तो उहाँलाई लाग्छ भने असहयोग नगर्नुहोस्, किनकि आजको जटिलतम परिस्थितिमा तपाईँहरूको मौनताले नै यसलाई समर्थन जुट्नेवाला छ।
अर्थात् काङ्ग्रेस बाध्य हुन्छ त्यो अवस्थामा भन्ने तपाईँको दृष्टिकोण, एज अ प्रजातान्त्रिक पार्टीको नाताले पनि ऊ जान्छ चुनाव।
कङ्ग्रेस बाध्य हुन्छ या कङ्ग्रेस आन्दोलनमा जानुपर्छ। के कारणले स्थानीय निकायको निर्वाचन आज 15-20 वर्ष पछाडि गर्दिन भनेर आन्दोलनमा जान्छ, त्यो उसले त्यस बेला कारण पेश गर्ला र जनताले त्यसबारेमा आफ्नो महिमा
एक समय थियो नि वामदेव गौतमजी उप प्रधानमन्त्री हुनुहुन्थ्यो, सायद मलाई त्यस्तो लाग्छ उहाँ गृह पनि हुनुहुन्थ्यो।
हो
त्यस बेला बेहोरेको पराजयको सायद नेपाली काङ्ग्रेस सम्झिरहेछ कि।
होइन। त्यो बेला एउटा कालखण्डमा एक प्रकारको नेकपा एमालेको लोकप्रियता र दरो गृहमन्त्री, यी दुईटै कुराले त्यसमा काम गरे हुन सक्छ। वामदेव गौतमले नेकपा एमालेलाई जिताउनु भएको होइन। नेकपा एमाले जनताको बीचमा यस्तो आधारहरू तयार गरेको थियो कि 51 सालको नेकपा एमालेको अल्पमतको सरकारका समयमा जे जस्ता राम्रा जनमुखी कामहरू उसले गरेका थियो, यसले यति धेरै व्यापक जनमत एमालेको पक्षमा सिर्जना गरिदिएको थियो। खालि त्यो जनमतलाई रक्षा गर्नको निम्ति वामदेव गौतमले केही भूमिका खेल्नुभयो कि त्यो जनमत सुरक्षित होस्। उहाँले पक्षपात, धाँधली, बेइमानी गरेर नेकपा एमालेलाई जिताउनु भएको हो भनेर कसैले भन्छ भने त्यो अर्को राजनीतिक कुण्ठाको विषयवस्तु मात्रै हो। किनकि गृहमन्त्री कोही न कोही त थियो। गोविन्दराज जोशी गृहमन्त्री हुनुभएको बेलामा म चुनाव लडेको थिएँ। अब मैले चुनाव जितेँ त्यो बेलामा। मलाई त्यसो भए गोविन्दराज जोशीले मेरो पक्ष पोषणमा उहाँले यो निर्वाचन परिणाम हात मलाई लगाइदिनु भएको थियो भन्न मिल्छ। धेरै ठाउँमा हामी हार्यौँ। यसकारण वामदेव गौतम एउटा सहयोगी पात्र हो। नेकपा एमालेलाई बलियो बनाउन कोसिस गर्नु होला, तर गृह मन्त्रालयको उहाँले दुरुपयोग गर्नु हो भन्ने जुन विषयवस्तु हो, अब इतिहासले यसलाई काहीँ छानबिन गरेको छ भने त्यस्तो रिपोर्ट देखाइदिनु पर्यो। उहाँलाई कारवाही दण्डित गर्नुपर्ने थियो, गैर संवैधानिक काम गर्नुभएको थियो भने त्यो देखाइदिनु पर्यो। होइन भने आफ्नो पराजयको कारण अर्कालाई थोपर्ने, आफ्नो कमजोरीको कारण अर्कालाई थोपार्ने हाम्रो राजनीतिको अपसंस्कृतिको एउटा अङ्ग बन्दै आछ। अब म के छ भने आज पनि नेकपा एमाले फेरि त्यो लोकप्रियताको उचाइमै छ। अहिले पनि नेकपा एमाले स्थानीय निकायमा बहुमत सिट हासिल गर्न सक्छ भन्ने मेरो विश्वास छ। नेकपा एमाले आज गरेको योगदानलाई यदि हामी हेर्ने हो भने राष्ट्र, राष्ट्रियता, सार्वभौम सत्ताका संरक्षण, रक्षा र सम्वर्धनका विषयमा गरेको योगदान, बजेट मार्फत जनताको आकांक्षालाई सम्बोधन गर्न गरेको उसले गरेको प्रयास, यी केही विषयवस्तुलाई हामीले हेर्ने हो भने नेकपा एमाले आज पनि उसको गरिमा नेपालको राजनीतिमा बढिरहेको छ।
तर मानिस यो पनि आलोचना पनि गर्छ नि, बजेट वितरणमुखी भयो, सस्तो लोकप्रियताका लागि अलिक प्रचार संयन्त्रलाई बढ्ता प्रयोग भयो, भोट बटुल्ने प्रकृतिको मात्रै भयो, कनिका छरे जस्तो भयो, फलत यसले मुलुकलाई लाभ गर्दैन, दीर्घकालमा चाहिँ हानि गर्छ, नोक्सानी गर्छ, यसो भन्छ।
ठिक छ, मान्छेको भनाइ आफ्नो हुन्छ। बजेट वितरणमुखी छ भन्ने कुरा जहाँबाट यसलाई सिद्धान्तमा यदि मान्छेले वितरणमुखी भएर भन्न खोजेका हुन् भने पूर्वाधारको विकास गर्नका निम्ति यदि बजेटले मेहनत गरेको छैन भने यसलाई वितरणमुखी मात्रै भन्न मिल्छ। मुलुकको दीर्घकालीन हितका लागि, दिगो विकासका लागि सहयोगी बजेट छैन र यसका लागि बजेट छुट्याइएको छैन भन्नुहुन्छ भने दिगो विकासका लागि छुट्याइएका बजेटहरूको अङ्कलाई हेरेर यो निर्धारण गर्नुपर्छ। केवल तत्कालको एकछिनको लागि टालटुल पार्नका निम्ति मात्रै बजेट वितरण गरिएको छ भन्ने भने त्यसको प्रतिशतलाई हेर्नुपर्छ। त्यसकारण बजेट त वितरण जनताकै बीचमा गरिने हो, तर पूर्वाधारमा प्रशस्त लगानी गर्ने गरी, मुलुकलाई आत्मनिर्भर बनाउन सक्ने गरी, खाद्यान्नमा आत्मनिर्भर बनाउन कृषिमा गरिएको लगानीदेखि लिएर ऊर्जामा आत्मनिर्भर बनाउन त्यसका लागि गरिएको योजनादेखि लिएर पूर्वाधार सडकहरूको विकास गर्नको निम्ति गरेको प्रयत्न सबैलाई हेर्दाखेरि हामी के देख्छौँ भने एउटा अङ्क वितरण गर्नै पर्छ, किन गाविसमा दिनुपर्ने रकम त वितरणै हो त, गाविसलाई गरेको वितरण हो, तर त्यो नियम कानुनभन्दा बाहिर गएर हामीले आफ्ना कसैले दान चन्दा दिन गरेको वितरण त होइन नि।
कानुनको प्रक्रियाबाट, महालेखा परीक्षणको प्रतिवेदनभित्र, आन्तरिक लेखा परीक्षणभित्र, नियम कानुनभित्र बसेर आर्थिक प्रयोग परिचालन जे गरिन्छ यसलाई त वितरण मात्रै भन्न मिलेन। यसकारण पूर्वाधारको लागि, मुलुकको दीर्घकालीन हितका लागि, दिगो विकासका लागि पर्याप्त बजेटहरू व्यवस्था गर्दा गर्दै एउटा अङ्क त जनताको बिचमा पुर्याउनै पर्छ नि। कङ्ग्रेसले पनि गर्थ्यो, एमाले पनि गर्छ, हिजो पञ्चायतकालीन राजशाहीहरूले पनि बजेट वितरण गर्दा जनतालाई प्रत्यक्ष लाभ हुन केही न केही गर्नुपर्छ भनेर सोध्थे। तर नेकपा एमालेको डेभलपमेन्टको मोडालिटी जुन हो, एमाले त 51 सालदेखि नेपालको डेभलपमेन्टको मोडालिटी नै चेन्ज हुने गरी जब जनताको बिचमा बजेट प्रस्तुत गर्न थाल्यो, अनि एमाले विरोधीहरू र अलिकता यो क्लासिकल अर्थशास्त्री हुन्छन् नि, होइन, यो नेपालको स्कुलमा नपढेका अर्थशास्त्री अथवा नेपाललाई बुझ्न नचाहने अर्थशास्त्री खालकाहरू, यिनीहरू यसलाई वितरणमुखी देख्छन्। सस्तो लोकप्रियता, लोकप्रियता त सस्तै हुन्छ त जहाँ पनि। तपाईँले आज एउटा राम्रो काम गर्नुभयो, त्यो लोकप्रिय हुन्छ, त्यो लोकप्रियतालाई सामान्य मान्छेले पनि समर्थन गर्छ, बौद्धिक मान्छेले पनि त्यसलाई राम्रो भन्छ। अब सामान्य मान्छेले गरेको समर्थनलाई चाहिँ सस्तो भन्ने, उहाँहरू बुद्धिजीवीहरूले भनेकोलाई चाहिँ महँगो भन्ने कुरा त होइन होला। यसकारण यो सस्तो पनि छ।
होइन, नेपाली सोसाइटी नि काहीँ न काहीँ पावर ओरिएन्टेड छ। सत्तामा रहेका बखत त्यो मतमा उथलपुथल हुन सक्छ कि दायाँ बायाँ हुन सक्छ।
हो,
त्यस कारणले कुनै न कुनै रूपमा नेकपा एमालेको गौरवपूर्ण उपस्थिति सहितको नेतृत्वदायी जो भूमिका छ सरकारको, यस अवस्थाबाट काहीँ न काहीँ दायाँ बायाँ गर्न नसकी चुनावमा जाँदा चाहिँ अलिकति घातक हुन सक्छ भन्ने दृष्टिकोण सायद काङ्ग्रेसले बनाएको देखिन्छ कि यस सवालमा नि कुनै न कुनै रूपमा अर्को अवस्था सिर्जना हुने, यो समीकरणमा केही फेरबदल आउने अथवा राष्ट्रिय सहमतिको सरकार बन्न सक्ने।
ठिक छ त।
माधव कुमार नेपालजी पनि भनिरहनु भएको छ नि राष्ट्रिय सहमतिको सरकार, राष्ट्रिय सहमतिको सरकार।
होइन, म
अनि ओलीजीले नि भन्नुभयो यदि काङ्ग्रेस सहमत हुने स्थिति, राष्ट्रिय सहमतिको सरकार बन्ने अवस्था छ भने म बाधक बन्दिनँ है भनेर कतै कतै बोलेको पनि सुनिन्छ यो विषय नि।
ठिक छ। म यसमा के हुन्छ भने नेकपा एमाले यदि चुनावमा कुनै बेइमानी गर्ला, धाँधली गर्ला, शक्तिको दुरुपयोग गर्ला, सत्ताको दुरुपयोग गर्ला भन्ने डर छ भने नेपाली कङ्ग्रेसलाई पनि हाम्रो अनुरोध हुनेछ कि आउनुहोस्, राष्ट्रिय सहमति, खास गरी माओवादी केन्द्र, एमाले, कङ्ग्रेस आदिको बीचमा हुने सहमतिलाई नै हामीले आम रूपमा राष्ट्रिय सहमति भन्नुपर्ने आजको शक्ति सन्तुलनले हामीलाई बताउँछ। अरू सबै सानातिना व्यक्ति व्यक्ति टिपेर सकिँदैन।
तर काङ्ग्रेस यो देशको सबभन्दा ठुलो पार्टी भएको नाताले नेतृत्वको कुरा गर्छ नि उसले बारम्बार।
अब म भन्छु होइन, उसले ठुलोले त ठुलोको भूमिका निर्वाह गर्नका निम्ति उसले कोसिस गरेको थियो, प्रधानमन्त्री हुन बल गरेको थियो, हामी दोस्रोले जित्यौँ, हाम्रो यसमा दोष के त? संसदभित्रको समीकरणले हामीलाई जिताइदियो, हामीले तिनीहरूलाई सन्तुलित गरेर राख्न सक्यौँ, उनको विश्वास जित्यौँ। अब कङ्ग्रेसले जित्न सकेन, यसमा हाम्रो दोष के? त्यसकारण ठुलोलाई दिन्न भने होइन, हामीले सुरुमा ठुलोलाई नै दिएको हो नि, सुशील कोइरालाजी नै प्रधानमन्त्री हुनुहुन्थ्यो नि, त्यस पछाडि पो दोस्रो पालोमा नेकपा एमालेलाई पनि दियो यो सहमति निर्माण गर्न भन्यान हो, सुरुमै हामीले खोस्या त होइन। यसकारण अब अर्को पक्ष हामी कहाँनिर ध्यान केन्द्रित गर्न सबभन्दा राम्रो होला भने आउनुहोस् न त सरकारमा सँगै बसौँ, गृहमन्त्री लिने हो कि अर्थमन्त्री लिने हो कि प्रधानमन्त्रीकै लागि सहमति जुटाउनु पर्ने हो कि, यो सहमति जुटाउनुहोस् न। हामीलाई प्रधानमन्त्रीको पदको लोभ मात्रै हामीले गर्नुपर्ने आजको आवश्यकता होइन। आजको आवश्यकता सहमति हो भने सहमतिमा म आउँछु भन्नु पर्यो नि। यो सहमतिको ढोका सबभन्दा पहिले बन्द कसले गर्नु हो भने सुशील कोइरालाजीले बन्द गर्नुभयो। कसरी? उहाँ प्रधानमन्त्री उठेर मात्रै होइन, एक त उठेर बन्द गर्नुभएको थियो, प्रधानमन्त्रीको उम्मेदवार बनाएर नेपाली कङ्ग्रेसले त्यो काम गरेको थियो भने अर्कोतिर अब संसदमा प्रतिपक्षी बिनाको संसद हुन्छ, सशक्त प्रतिपक्षी चाहिँदैन, त्यसकारण सशक्त प्रतिपक्षीको भूमिकामा म बस्छु भनेर नेपाली कङ्ग्रेसले त्यतिखेर डिक्लेयर गरेको थियो नि। अब सशक्त प्रतिपक्षी चाहिने हो भने राष्ट्रिय सहमतिको कुरा किन गर्नु पर्यो? राष्ट्रिय सहमतिको कुरा गर्ने हो भने सशक्त प्रतिपक्षीको भूमिकाबाट परिवर्तन हुन्छु र म राष्ट्रिय सहमतिमा आउँछु भन्नु पर्यो नि कङ्ग्रेसले। कङ्ग्रेसले हिजोको दृष्टिकोण चेन्ज गरेको छ त। उसले त आधिकारिक रूपमा प्रधानमन्त्रीजीलाई, सुशील कोइरालाजीलाई प्रधानमन्त्रीको उम्मेदवार दोस्रो पटक बनाउँदा उसले जे भनेको छ त्यसबाट फर्केको कुनै निर्णय गरेको छ त। त्यसकारण ऊ एकदम आफूलाई चाहिँ निकै चलाक ठानिरहेछ र सुतुरमुर्गको व्यवहार गरिरहेछ, टाउको कतै लुकाइरहेछ तर पछाडिको भाग जम्मै शरीर बाहिर निक्लिरहेछ, उसले यो कुरा पत्ता पाएको छैन जस्तो गरिरहेछ। त्यसकारण नेपाली कङ्ग्रेसले आँखा चिम्लिँदैमा दुनियाँले नेपाली कङ्ग्रेसलाई देख्दैनन् भन्ने छ, नेपाली कङ्ग्रेसले तर्क कुतर्क गर्दैमा दुनियाँले उसलाई विश्लेषण गर्न सक्दैनन् भन्ने छ। यसकारण नेपाली कङ्ग्रेसलाई आज पनि हाम्रो अनुरोध के हो भने ऊ राष्ट्रिय सहमतिको सरकार निर्माण गर्न आओस्। प्रधानमन्त्री, गृहमन्त्री, रक्षा मन्त्री, कुन मन्त्री, अर्थमन्त्री, कुन मन्त्री र कुन भूमिकाबाट उसले आफ्नो त्यहाँ प्रस्तुत हुनुपर्छ, प्रस्तुत होस्। हामी सहर्ष त्यो कुरा दिन, छोड्न, लिन, बाँडचुँडमा जे जे गर्नुपर्छ संसदीय शक्तिहरूले त्यो गर्न हामी सबै तयार छौँ। अनि किन उसले टाउको दुखाउनु पर्यो? दुरुपयोगको डर छ भने दुरुपयोग नहुने ठाउँमा आएर बस्नु पर्यो नि।
यो नेतृत्वको, सरकारको नेतृत्वको सवालमा नि तपाईँ पार्टीको पोलिट ब्युरो सदस्य पनि हुनुहुन्छ, त्यो सम्भावना छ एमाले नेतृत्व हस्तान्तरण गर्ने भनौँ न, अथवा बाँडफाँडमा एउटा सहमति जनाउने?
अब होइन, मलाई एउटा कुरा बताइदिन, आज देखिरहेको घटनाक्रमलाई हामी हेरौँ। माओवादी केन्द्र आफ्नो पार्टी सुदृढीकरणमा लागेको छ, राष्ट्रिय सहमति नभए सरकारको नेतृत्व गर्दिन भन्यो होइन त। अस्ति एकचोटि भद्र सहमतिको हल्लाखल्ला भयो, अब प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्छ भन्ने भयो। अब प्रचण्डजीले नै के भन्न थाल्नुभयो भने राष्ट्रिय सहमति नहुने भए म प्रधानमन्त्री किन हुने भन्न थाल्नुभयो
तर उहाँको त फेरि एक दिन एउटा भन्नुहुन्छ, अर्को दिन त अर्कै भन्नुहुन्छ नि त।
होइन। एनिवे ठिक, आज त्यसो भनिरहनु भएको छ भने यसबाट के हो भने केपी ओलीको सरकार त त्यो नेतृत्व त परिवर्तन हुने स्थिति रहेन। अब नेपाली कङ्ग्रेसले जोड गरेको छ, उसले हिजो अस्ति पनि अरू कुनै सरलाई ल प्रचण्डजी तपाईँ हुनुहुन्छ भने हुनुहोस् भन्यो, पहिले आफै हुन खोज्यो, पछि प्रचण्डजी हुनुहोस् भन्यो, अर्कोलाई बनाउन सक्ने स्थिति छैन, उसले बहुमत पुर्याउँदैन भनेपछि यो सरकार त चलि नै रहने भयो। कि त बहुमत पुर्याउन सक्नु पर्यो नेपाली कङ्ग्रेसले, कि त प्रचण्डजीहरूले, कमल थापाजीहरूले कसैले यसलाई छोड्नु पर्यो, उहाँहरूले छोड्नु पनि हुन्न, छोड्छु पनि भन्नुभएको छैन। यसकारण उसको मनमा एउटा रोदन गर्नु भनेको त यो अरण्य वनमा चित्कार गरे जस्तै हो। यो अरण्य रोदन कसैले पनि सुन्दैन, सुनेर पनि अर्थ छैन। किन संविधानले जुन अधिकार केपी ओलीलाई प्रधानमन्त्रीको रूपमा दिएको छ त्यो खोज्न त संवैधानिक प्रक्रियाबाटै खोजिनु पर्यो नि।
मानिस के भन्छन् भने नि, राजनीतिमा यो इन प्रिन्सिपल तपाईँले भनेको व्यवहारिक ठिक हो, तर भोट ब्याङ्कको हिसाबले हेर्दा नेकपा एमाले र माओवादी केन्द्र यो भोट ब्याङ्क एउटै प्रकृतिको छ। तसर्थ माओवादीलाई कुनै न कुनै रूपमा यो समीकरण निरन्तर चलाउँदा घाटा हुन्छ र एउटा बिन्दुमा पुगेर माओवादी केन्द्रले अर्थात् प्रचण्डजीले धोका दिनुहुन्छ है भन्ने दृष्टिकोण राख्छन् र काङ्ग्रेस काहीँ न काहीँ त्यो आश गरेर बसेको जस्तो देखिन्छ। र नेपालको आन्तरिक राजनीतिमा प्रभाव पार्ने तागत भन्छौँ नि हामी, त्यो मानिसहरूले बुझि नै हाल्छन्, किन हामी अर्कालाई किन गाली गरौँ, त्यो प्रभाव पार्ने तागत पनि यो नेतृत्वसँग, सरकारको जसले नेतृत्व गरिरहेछ त्योसँग त्यति सन्तुष्ट छैन भनेर भनिन्छ। यहाँले अघि राष्ट्रियताको कुरा गर्नुभयो, ओली सरकारले राष्ट्रिय हकहितको सम्वर्धनका लागि अहम भूमिका निर्वाह गर्यो भनेर यहाँले भन्नुभयो नि, यसले नेसनको अहम हकहितको लागि भन्दा पनि कुनै न कुनै रूपमा त्योबाट अर्कोतर्फ टिल्ट भयो है भन्ने दृष्टिकोण राख्छन् क्या मानिस।
अब यस्तो छ, हामी
त्यसैले त्यो राष्ट्रिय हित भन्दा चाहिँ यता वा यताबाट अर्को जाँदा त्यसलाई राष्ट्रिय हितको रूपमा व्याख्या गरिनु हुँदैन भन्ने त्यो दृष्टिकोण पनि राखिरहेछन्।
भण्डारीजी, म यसलाई बुँदागत रूपमा राख्न चाहन्छु। पहिलो कुरा, जुन दिन प्रचण्डजीले यस्तो निर्णय लिनुहोला त्यो दिन त नेकपा एमालेको सरकार रहँदैन। त्यस्तो निर्णय लिन सक्ने गरी कङ्ग्रेसले प्रचण्डजीलाई बाध्य पारे त भइगयो नि, एमालेको केपी ओलीको सरकार ढाल्नु छ भने, उहाँलाई त्यस्तो मनमा लागेको छ भने। प्रचण्डजीले त्यो निर्णय कुनै पनि बेला आफ्नो पार्टीको आफ्नो स्वार्थमा गर्न सक्नुहुन्छ, हामी कन्भिन्स छौँ यो कुरामा, थाहा छ हामीलाई। उहाँले गर्नुहोस् किन उहाँको पार्टीको स्वतन्त्र निर्णय गर्ने अधिकार हो। त्यस्तो बेलामा सरकार ढल्छ। त्यसकारण हामी खुकुरीको धारमै छौँ। जति बेलासम्म सन्तुलन मिलाउन सकिन्छ, सधैँभरि प्रधानमन्त्री खान्छौँ भनेर बस्या पनि होइन। केपी ओलीले अधिकतम प्रधानमन्त्रीको पद आफूले प्राप्त गर्नुभयो भने निश्चय नै हो 74को माघसम्म मात्रै पाउने हो, त्यहाँभन्दा पछाडि त्यसको समय पनि छैन नि, संविधानले दिँदैन नि। त्यो बेलासम्म टिक्न हामीले प्रयत्न गर्ने हो, त्योभन्दा अगाडि नै उसलाई चाहिँ सरकारबाट अपदस्थ गर्ने हो भने नेपाली कङ्ग्रेसले सोच्ने हो, त्यो ए माओवादीले सोच्ने हो। त्यसकारण कुरा त प्रष्ट छ नि, यो गेममा कसैले काहीँ केही लुकाएको छैन नि। तर के बुझ्नुपर्ने आजको स्थिति छ भने आजको नेपाली जनताको बीचमा राष्ट्रिय एकतालाई है, देशभित्रको राष्ट्रिय एकता, अखण्डता र जनताको बीचको जुन सौहार्दपूर्ण सम्बन्धलाई विकास गर्नको निम्ति बारम्बार सरकार परिवर्तन गरिरहने गतिविधिले पनि त्यसलाई बाधा पुर्याउँछ, खण्डित गर्छ र जनताहरू झन् फ्रस्ट्रेट हुन थाल्छन् र नयाँ संविधान आएपछि पनि यसले कुनै परिवर्तनको आभास दिन सकेन, सुशासन हुँदैन, भ्रष्टाचार बढिरहन्छ। त्यसैले यो चिजलाई नियन्त्रण गर्ने यदि सामूहिक जिम्मेवारी हामी सबैको हो भने नेपाली कङ्ग्रेस र ए माओवादी दुइटै त्यो दिशामा लाग्नु नपर्ने हो। कङ्ग्रेस त लागेकै छ, ए माओवादीले यसबाट पछाडि हटेर फेरि मुलुकलाई अस्थिरतातिर धकेल्ने अर्को कुराको कालो धब्बा आफ्नो निधारमा टाँस्दैन होला भन्ने मलाई लाग्छ। त्यसो गर्न हुँदैन भन्ने हो। अर्को अघि एउटा सन्दर्भ उठाउनु भएको थियो, राष्ट्रिय सहमति एमाले भित्रको आन्तरिक कन्जम्सनको कुरा होइन।
तपाईँले अलिकता माधव नेपालको नाम पनि सङ्केत गरेर भन्नुभयो। माधव नेपाल यो कुरामा मैले अहिलेसम्म यसो भए हुन्थ्यो भनेर उहाँले कामना गरेको त देख्न पाइएको छैन। नेताहरूको मनमा के के होला त्यो उहाँहरूले नै प्रश्न पार्ने कुरा। तर म के देख्छु भने नेकपा एमालेको नाममा पुनः राष्ट्रिय सहमति हुनुपर्ने हो र प्रधानमन्त्रीलाई परिवर्तन गर्दा मात्रै त्यो राष्ट्रिय सहमति हुने हो भने माधव नेपालको नाम आउला, झलनाथ खनालको नाम आउला, कस कसको नाम कसैले लिएला, तर एमाले भित्रको एकतालाई खण्डित गर्ने गरी आएको प्रस्ताव र एमाले भित्रको एकता जीवित रहिरहने गरी स्वयं एमाले राखेको प्रस्ताव, यी दुईटाको बीचमा केही न केही भिन्नता हुन्छ। त्यसकारण एमाले भित्रबाट जन्मन्छ, त्यो बुझ्छ, राम्ररी बुझेको छौँ हामीले।
त्यो एमाले नेतृत्वले बुझ्छ होइन, त्यो कुरा चाहिँ बुझ्छ होइन।
हामी धेरै कुरामा असहमत भएर पनि सहमत छौँ। आज प्रधानमन्त्रीजीले गरेका थुप्रै काम गतिविधि, प्रधानमन्त्रीको रूपमा गरेको गतिविधिसँग हाम्रो एउटा, मेरो एउटा दृष्टिकोण छ। पार्टी अध्यक्षको रूपमा उहाँले गरेको काम गतिविधि पछाडि मेरो एउटा दृष्टिकोण छ, अरूको अर्कै दृष्टिकोण पनि होला, सहमति असहमतिका विषय होलान्। तर यी सबै कुरा आज हामी के का अन्तर्गत राखिरहेका छौँ भने मेरो देश ठुलो हो, आजको सङ्क्रमणकालको चुनौतीबाट यहाँभन्दा बाहिर निक्लने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसकारण हाम्रा अरू सबै गिरभान्सेजहरू काहीँ छन् भने त्यसलाई अहिले आफ्नो ठाउँमा राख्नुपर्छ र मुलुकमा एकजुट भएर यो सरकारलाई टिकाउने र राष्ट्रियताको सम्वर्धन गर्ने कुरामा लागिरहेको जनमतलाई अझ बलियो बनाउने, यी दुईटा हाम्रा महत्त्वपूर्ण दायित्व हुन्। यी दायित्वभित्र संविधानको कार्यान्वयन होला, राष्ट्रिय सहमति निर्माण गर्ने कुरा होला, सबै यहीभित्र आउनेवाला छन्। त्यसकारण हाम्रा असहमतिहरू अहिले आफ्नो ठाउँमा पेन्डिङमा होला।
त्यो एकलौटी माधव नेपालजीकै वृत्तबाट तपाईँहरू पनि काहीँ न काहीँ त्यो आलोचना गरिरहनु भएको छ। केपी ओलीजीले एकलौटी गर्नुभयो, यो चाहिँ बडा हामीसँग कुनै सहमति पनि नभइकन सरसल्लाह पनि भएको छैन भन्ने दृष्टिकोण पनि एमालेमा आउने गरेको छ कि यो के भयो, यो चाहिँ के ओलीजीको के काम कारवाही उप तपाईँहरूको के धारणा हो यो?
हैन, त्यो छ। म खालि यसलाई अर्को कोणबाट भन्न चाहन्छु। म त्यो विषयमा सोझै त्यसरी प्रवेश गर्ने मेरो मन छैन, हैन। मेरो मन के हो भने सरकार चाहिँ जनताको, नेकपा एमालेको मात्रै होइन। सरकारले गरेको काम सार्वजनिक हुन्छ, सरकारले गरेको काम दुनियाँको देश विदेश सबैका लागि जिम्मेवारी जवाफदेही सबै बोकेर जिम्मेवारीपूर्वक उत्तर दिनुपर्छ। त्यसकारण सरकारले गरेका गलत कुराहरूप्रति हामी प्रत्येक नागरिक आलोचना गर्न स्वतन्त्र छौँ। म पनि स्वतन्त्र छु, तपाईँ पनि स्वतन्त्र हुनुहुन्छ, किनकि यो राज्यको कुरा हो। त्यसकारण यस विषयमा कसैले आलोचना गरेको, अब बजारमा ग्यास पाइएन हाहाकार भयो भन्दा के नेकपा एमाले जोगाउनु पर्ने कुरा हो र त्यो त सरकारले कार्यान्वयन गरेर ग्यास उपलब्ध गराउने कुरा हो नि, होइन?
एमालेको नेतृत्व पङ्क्ति आलोचना गर्न त्यसलाई छुट छ उनलाई,
आलोचना गर्न त्यो हामी स्वतन्त्र छौँ। म स्वतन्त्र कसैले छैन भने नि म स्वतन्त्र छु भन्ने आफूमा दाबी गर्छु, किनकि गलत कुरा यो सार्वजनिक कुरा हो। तर सरकारलाई टिकाउने, बलियो बनाउने र नेकपा एमालेको नेतृत्वका सरकार जोगाइरहने कुरामा फेरि हामी उत्तिकै प्रतिबद्ध पनि छौँ, किनकि यो हाम्रो पार्टीको गौरव पनि कुरा हो र आज राष्ट्रको आवश्यकताको कुरा पनि हो भन्ने हाम्रो विश्लेषण छ। त्यसकारण यो कुरामा हामी तलमाथि गर्दैनौँ। अब अर्कोतिर पार्टीका आन्तरिक विषयहरू छन्, जहाँ हो तपाईँले भने जस्तै एकपक्षीय होला, पक्षपातपूर्ण होला, यी विविध कुरामा चाहिँ हामीले होची अर्गेली जे देखिन्छ त्यो सहने, त्यसको विवाद हामी पार्टीका अन्तर कमिटी सङ्घर्षभित्र, संवादभित्र र त्यहाँभित्रको छलफलभित्र व्यापक रूपमा उठाइ पनि रहेछौँ, उठाइ पनि रहन्छौँ, त्यो चलिरहेछ।
त्यो चलिरहेछ। तर आगामी जो महाधिवेशनको कुरा गर्छन् नि, महाधिवेशनको काहीँ न काहीँ त्यो लडाइँको त्यो छाया चाहिँ अहिले यो पार्टीमा एकलौटी या जे जस्तो यो विषय यसरी उठिरहेछ भन्ने दृष्टिकोण राखिरहेछन् कि।
हजुर, होइन, मान्छे फरवर्ड थिङ्किङ धेरै भएपछि उसले धेरै परसम्मको विश्लेषण गर्दो रहेछ जस्तो मलाई लाग्छ। अब दशौं महाधिवेशनको चर्चालाई जोडेर आज यसै एक एक गरेर नै शक्तिहरू वृद्धि हुँदै जाने हो, जनमतहरू वृद्धि हुँदै जाने हो र अब कार्यकर्ताहरूको मनोविज्ञान पनि परिवर्तन हुँदै जाने हो। त्यसकारण आज गरेको एउटा घटनाक्रमले पनि त्यो रणनीतिक दिशा यदि त्यो हो दशौं महाधिवेशन, त्यसलाई केही न केही सहयोग त पुर्याएकै छ। तर त्यसलाई प्रभावित गर्नको निम्ति आज गतिविधि गर्ने कि आज राम्रो गतिविधि गर्ने र स्वतः त्यो परिणाम प्राप्त गर्ने भन्ने विषयमा चाहिँ मान्छेको आफ्नो मतभेद होला। तर म कसैले गरेको चिज महाधिवेशनलाई सोझै प्रभावित गर्नका निम्ति यो उद्देश्यले राख्यौ, त्यसकारण यो पार्टी बिगार्दैछौ भन्ने यदि छ भने यो लडाइँ म मेरो पार्टी केन्द्रीय कमिटीभित्र गरिरहेको छु। तर अब आज चाहिँ नेपाल सरकारले गरेका कामहरूको बारेमा राम्रो बजेट ल्यायो, म एकदम बजेटको प्रशंसा गर्छु। तर बजेट कार्यान्वयन हुन सक्दैन, दुनियाँले जे भन्छन् म पनि त्यही भन्छु। तर अर्को पनि सँगै भन्छु नि, बजेट कार्यान्वयन कसले चाहिँ सबैभन्दा 100% बजेट कार्यान्वयन गरेर नेपालमा कुन चाहिँ सरकार थियो? महेन्द्रको थियो कि ज्ञानेन्द्रको थियो कि वीरेन्द्रको थियो कि गिरिजाको थियो कि कुन अर्थमन्त्रीको थियो?
त्यसकारण यसलाई अधिकतम कार्यान्वयन गर्नेतिर 70-80% कार्यान्वयन गर्नेतिर पुग्यो भने हामी धेरै ठुलो सफलता प्राप्त गर्न सक्छौँ।
नेपालमा जो विकास भएको राजनीतिक घटनाक्रम छ नि, कतिपय मानिसहरू हरेक खाले हामीले अनुभव गऱ्यौँ भनेर भन्छन् होइन। राजतन्त्र थियो एक समय, प्रजातन्त्रको कुरा गऱ्यौँ, लोकतन्त्र, लोकतान्त्रिक गणतन्त्र, त्यो कता कता नेतृत्व पङ्क्तिको झगडा, पार्टी बीचकै, पार्टी आन्तरिक पार्टी बीचकै त्यो वैमनस्यता, नेतृत्व पङ्क्तिहरूको बीचको वैमनस्यता, यो समग्र घटनाक्रम र जातीय क्षेत्रीय विभिन्न मुद्दाहरू जसरी उठेर आइरहेछन् र अहिले कतै न कतै यो आँधी आउनु अघिको शून्य जस्तो मात्रै हो, फेरि यो अवस्थामा मुलुक रहँदैन, त्यसैले ठेकी खान सक्दैनन् कि क्या हो। यो सबै खाले सिस्टम त हामी उपयोग गरिरहेछौँ, तर हरेक सिस्टम हरेक खाले नेतृत्व पङ्क्ति काहीँ न काहीँ असफल भएको त्यस्तो देखा परिरहेछ भन्ने दृष्टिकोण पनि मानिसको छ। तपाईँको यस सवाल उप अलिक विचार सुनौ त।
यस्तो छ, निश्चय नै हामी आज मात्रै होइन, हामी नेपाली राष्ट्रिय कङ्ग्रेस स्थापना भयो 2004 सालमा, 6 सालमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भयो। त्यो बेलादेखि आजसम्मका घटनाक्रमहरूलाई हामी हेरौँ, पहिला एउटा अध्यायमा यहाँनिर हेरौँ, 46 सालदेखि यताका घटनाक्रमहरूलाई हेरौँ, 62-63का यताका घटनाक्रमहरूलाई हेरौँ, हामी सबै घटनाक्रममा काहीँ न काहीँ इतिहासमा हामीले जे सफलता प्राप्त गरेका छौँ त्यो सफलताभन्दा सँगसँगै जे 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 कुरा चुकाएका छौँ त्यो चुकाएको कुराको मूल्य धेरै महँगो परिरहेछ। राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने विषयमा, राष्ट्रिय स्वाभिमानका विषयमा, हाम्रा प्रशासन यन्त्रहरूलाई हाम्रो आफ्नो बनाउने विषयमा, अरू कसैको नीति निर्देशनभन्दा बाहिर रहेर स्वतन्त्र ढङ्गले नेपालीहरूले निर्णय गर्ने विषयमा होइन, यिनै विषयहरूले हामीलाई वास्तवमा हिजो एउटा शब्द प्रयोग गर्थे, यो अर्ध औपनिवेशिक भयो भन्थ्यौँ हामी। किनभने हेर्दा स्वतन्त्र मुलुक छ, भित्र सबै अर्काले नीति निर्देशन गर्छन् र अर्काको योजना बाहेक अरू केही लागू हुँदैन। जे सम्झौता गरेर चुकेर आउँछौँ, झुकेर आउँछौँ र नेपाललाई घाटा पुर्याउने गरी आउँछौँ, पुर्याउँछौँ। यस्ता चिजहरूले आज हामीलाई कुन ठाउँमा ल्याइ पुर्यायो भने त्यसको एउटा टर्निङ पोइन्ट यो हिजो अस्तिको संविधान निर्माण गर्दाका बखत देखियो। बेला बेलामा लडिरहेको थियौँ, आवाज उठाइरहेको थियौँ, तर यो संविधान जारी गरिसके पश्चात जुन एउटा जटिल घटनाक्रम आइपुग्यो, धेरै सङ्कटमय घटनाक्रम थियो, जहाँबाट हामी संविधान जारी गर्नु एउटा सबभन्दा ठुलो विजय थियो। त्यस पछाडि मुलुकलाई थेगेर यो ठाउँसम्म ल्याउनु अर्को ठुलो विजय हो भन्छु म। त्यसकारण यसबाट हामी चुकेका छौँ र नेताहरूले, नेतृत्व पङ्क्तिले काहीँ न काहीँ दूरदृष्टि राख्न नसक्दाखेरि चुकेका धेरै घटनाक्रमहरू हामी देख्न सक्छौँ। यो निश्चय नै हो कि हामी हाम्रै कमजोरीले मुलुक आज यो ठाउँमा, यो पराधीनताको यो अवस्थामा भन्नु पर्यो अथवा विकासको अविकासको यो अवस्थामा भन्नु पर्यो, जे भने पनि यो ठाउँमा आइपुग्नुमा हाम्रो दोष छ।
सुधार गर्न धेरै बाँकी छ भन्ने अर्थ लाग्छ होइन?
हो, सुधार गर्न धेरै बाँकी छ र यो सुधार कन्टिन्यू 10 वर्ष 20 वर्ष एउटै उद्देश्यका साथ आत्मनिर्भर अर्थतन्त्र विकास गर्न र नेपालभित्र उत्पादन हुन र उत्पादन गर्न सक्ने चिजहरूमा नेपालीहरूले अन्त काहीँ कसैबाट खोज्न नपरोस् भन्ने ठाउँ बनाउने ठाउँसम्म नपुगुन्जेल हामी यो समस्या भोगि नै रहन्छौँ।
त्यो विश्वास गर्न सकिन्छ त? जुन नेतृत्वको हामी जुन ढङ्गको कुरा गर्छौँ नि, हामी अनेकौँ देशका नेताहरूको महाथिर मोहम्मदको उदाहरण दिन्छौँ, त्यस्तै सिङ्गापुरको कुरा गर्छौँ होइन, अनेकौँ देशहरूका नेतृत्व पङ्क्तिको कुरा गर्छौँ, जुन हाम्रो नेतृत्वको क्वालिटीको बारम्बार फेरि प्रश्नहरू उठ्छ। तपाईँ त्यो सम्भावना देख्नुहुन्छ, मुलुकले त्यो गति प्राप्त गर्ने त्यो सम्भावना छ?
यस्तो छ, अब सिङ्गापुरको, मलेसियाको जस्तो द्रुत गतिमा नेपालको अर्थतन्त्र विकास गर्दैन, गर्ने म देख्दिनँ। यसका मेरा आफ्ना लजिकहरू छन् जो आज समय छैन जस्तो लाग्छ। तर के हुन्छ भने यसले प्रगति गर्न सक्छ, राम्रो प्रगति गर्न सक्छ। फेरि हामी यस्तो सुन्दर देशमा छौँ, हामी
तर हाम्रो जो परनिर्भरताको लेभल छ नि त्यो असाध्यै बढोत्तरीमा छ, हिजोभन्दा झन्झन बढ्दै गएको छ। अनि कसरी त्यो सम्भव छ? छिमेकीहरूसँग पनि कता कता त्यो सम्बन्धमा अलिकति अप्ठ्यारो स्थिति।
हो यही हो, हिजोभन्दा आज परनिर्भरता बढ्दै जाँदैछ भन्नुको अर्थ हाम्रो राजनीतिक नेतृत्वले सफलतापूर्ण ढङ्गले दूरदृष्टि राखेर काम गर्न सकेन भन्ने अर्कोतिरबाट हामीले विश्लेषण गर्नु पर्यो र त्यो चाहिँ सत्य कुरा हो। अब त्यसलाई चिर्नको निम्ति आज गरिएका प्रयत्न जुन छन् नि, धेरै टाढा नजाउँ। अहिलेको सरकारले बजेट प्रस्तुत गर्यो, ग्यास उत्खनन गर्छु भन्यो, अब फलाम खानी उत्खनन गर्छु भन्यो, कृषि उपजमा नेपाललाई आत्मनिर्भर बनाउँछु भनेर कोसिस गर्यो, त्यसका लागि लगानी गर्नुपर्छ भन्यो, कृषिमा व्यापक लगानी गर्नका निम्ति बजेट छुट्यायो। अब चीनसँग जुन प्रकारको चाहिँ व्यापार पारगमनको सन्धि गरेर त्यो एउटा नयाँ सम्भावनाको ढोका खोल्यो। यी सबै कुराले आजभन्दा 20 वर्ष पछाडिको नेपालको आकलन गर्ने र यी सबै स्मुथ ढङ्गले कार्यान्वयन हुँदै जाने हो भने हामी कुनै निश्चित देशहरूको व्यापारमा त्योसँगको परनिर्भरताबाट पनि मुक्त हुन्छौँ र व्यापार विविधीकरण गर्दै जाला। अर्कोतिर सँगसँगै हामीले देशभित्रका उत्पादनहरू बढाउँदै जाँदाखेरि तरकारी नेपालले भारतबाट किनेर ल्याउनु पर्ने दुर्भाग्यपूर्ण स्थितिको जिम्मेवार पनि हामी नेता नै हौँ। तरकारी यहीँ फलाएर बाहिरबाट तरकारी ल्याउन हुँदैन भनेर तरकारीलाई चाहिँ रोक्ने सक्ने क्षमता निर्माण पनि हामीले नै गर्नु छ, अर्को कोही आउनेवाला छैन। त्यसकारण खाद्यान्नमा, फलफुलमा, कृषि उपजहरूमा आत्मनिर्भर बन्न नेपालको प्रशस्तै सम्भावना छ। जुन दिन हामी आत्मनिर्भर हुन्छौँ त्यो दिन धेरैले हामीप्रति गाडेका हाम्रा नराम्रा आँखाहरू होलान्, जस्तै दृष्टिहरू होलान्, ती दृष्टिबाट निश्चय नै पछाडि पर्नेछन्। जस्तै आजै भन्नुहोस् कि हामीले चुपचाप लागेर संविधान जारी गर्न 5 दिन 10 दिन ढिलो गरिदिएको भए संविधान जारी हुन्थ्यो कि हुँदैन थियो? यो देश कसको कुन राजनीतिको खेल मैदान हुन्थ्यो त्यो बेलामा? संविधान जारी गर्यौँ, एउटा ब्रेक थ्रु हो। अब भनौँ अहिले मान्छेलाई एकदम छटपटी छ, चीनसँग हामी यो सम्झौता गर्दैछौँ, पारवहनको अधिकार चीनसँग पनि हामीले लियौँ भनेर हामीले भन्यौँ नि, कार्यान्वयन भइसकेका छैन। कार्यान्वयन गर्ने त्यो तहमा पुगेका दिन जब चीनको पनि सामुद्रिक नाका हामीले प्रयोग गर्न सक्ने अथवा त्यसलाई पनि हाम्रो निर्वाध भूपरिवेशित राष्ट्रको अधिकारका आधारमा त्योसँग पनि सम्झौता गर्न सक्ने स्थिति भयो भने त हामी एउटा होइन दुईटा देशसँग यो गर्न सक्ने रहेछौँ नि, हुन्छौँ नि। ग्यास पेट्रोल पनि सबैतिरबाट ल्याउन सक्ने हुन सक्ने भयौँ नि। त यो चिजलाई त्यो दूरदृष्टि राखेर यदि हामीले आज सोच्ने हो कि होइन यो असम्भव हो, यो कोरा कल्पना हो, यो सस्तो लोकप्रियता हो, यो नहुने काम हो भनेर भट्याएर आफ्नो देशलाई कमजोर बनाउने, घुमाई फिराई प्रकारान्तरले एउटा पर्टिकुलर कसैको व्यापार व्यवसायमा कसैको उसँग निर्भर हुने, परनिर्भर हुने सोचलाई बढावा दिने, नेपाली जनताको मनोविज्ञानलाई म गर्न सक्छु र मेरै पालामा यो समृद्धि सम्भव छ र मैले नै गरेर देखाउनुपर्छ भन्ने दिशातिर लाने कि मेरो पालामा यो सम्भव छैन, मैले गरेर हुँदै हुँदैन, अर्काले गर्दै मात्रै हुन्छ भन्ने बनाउने हो। यही हो राष्ट्रिय चिन्तन भनेको। यही चिन्तनमा आज नेकपा एमाले र नेपाली कङ्ग्रेसका बीचमा केही भिन्नता देखिया छ यो बजेटका मामलामा। मधेसवादी भनाउँदाहरूसँग र नेकपा एमालेसँग भिन्नता देखिया छ यो समग्र राजनीतिका विषयमा। त्यसकारण हो यो चिन्तनको आज हामीले नेतृत्व गरिरहेछौँ र त हाम्रो गौरव बढेको, हाम्रो गरिमा बढेको महसुस गरेका छौँ नि हामीले।
सरकारले देखेको सपना र प्रयत्न चाहिँ अलिक सराहनीय तुलनात्मक रूपले त्यो देखिन्छ है।
हजुर,
तपाईँ अब बताइदिनुहोस् त, म यो पार्ट दुईटा विषयमा उठान गर्छु। एउटा काङ्ग्रेसको सहमति, काङ्ग्रेसलाई विश्वासमा लिने वातावरण बिना अघि बढेर जान सक्ने अवस्था छ सरकारको?
होइन, पहिलो कुरा त सहमति विश्वासमा लिनै पर्छ। दोस्रो कुरा, आफ्ना पूर्वाग्रह र आफ्ना कुण्ठाहरूको कारणले कोही सहमतिमा आउँदैन भने त्यसलाई छोड्नु पनि पर्छ। पहिलो त लिनै पर्छ, त्यसैलाई महत्त्व दिनुपर्छ। त्यसले भने सरकारमा आउँ, सँगै बसौँ, ठिक छ, कङ्ग्रेस भए पनि प्रधानमन्त्री भए पनि फरक परेन, तर सहमति त कङ्ग्रेसलाई बनाउनको निम्ति दिनु पर्यो नि, उसले त्यो विश्वसनीयता आर्जन गर्नु पर्यो नि। आफूले
कथन सहमति हुने स्थिति भएन भने भोलि ठुलो टसलमा गयो, किनभने अहिले त बर्खाको सिजन छ, त्यति आन्दोलनको मौसम छैन, जब हिउँदो लाग्छ नि।
टसलमा जाँदैन, टसलमा जाँदैन। जब कङ्ग्रेसको मनभित्र संविधान ठिक छ उसका लागि, संविधान ठिक छ भनेपछि बेठिक के छ भने सरकार बेठिक छ, होइन त? सरकार विरुद्धको लडाइँ त सरकार परिवर्तन गर्ने लडाइँमा जानु पर्यो नि। सरकारको विरुद्धको लडाइँ त उसले आएर फेरि बन्दुक उठाउने त होइन होला। सरकार परिवर्तनको लडाइँ जाने भनेको त जनमत आफ्नो पक्षमा पार्ने लडाइँमा जानु पर्यो नि। जनमत आफ्नो पक्षमा पार्ने लडाइँ भनेको निर्वाचन हो, त्यहाँ जान्न भनेर न्यु खोज्ने। अनि सरकार विरुद्धको लडाइँ कसरी सशक्त हुन्छ? के संसदभित्र लडेर जित्नु पर्यो कि जनमतबाट जित्नु पर्यो? दुइटै हुन् सरकारलाई तल पार्ने कुरा त। यो दुइटै कुरा यदि उसले गर्दैन भने ऊ के आफै पछाडि पर्छ र ऊ सङ्कुचित हुँदै जान्छ। त्यसकारण म के देख्छु भने ऊ सहमतिमा आउनुपर्छ। सहमतिमा आउन सक्दैन भने उसलाई असहमत हुने वातावरण हामीले निर्माण गर्ने हो भने कि आफ्नो मनोविज्ञानले असहमत हुने हो। संविधान कार्यान्वयन गर्दै जाँदा, अगाडि बढ्दै जाँदा को संविधानका विपक्षमा जाँदो रहेछ त्यो हामीले पनि हेर्न बाँकी छ, जनताले पनि हेर्नेछन्। यसकारण कङ्ग्रेस बाध्य भएर चुनावमा आउँछ र उसले आज गरेको असहमति संविधान गलत भयो भनेर होइन, केपी ओली खराब हुनुभयो भनेर होइन, केपी ओलीले लोकप्रियतालाई बढाउने काममा मेहनत गर्नुभयो र हामीलाई घाटा पर्दैछ कि भन्ने जुन मनभित्र उसको डर छ र यो केपी ओलीलाई नहटाइकन यो मुलुकमा हाम्रो चलखेल बढ्दैन कि भन्ने अरू कतिलाई लागेको डर छ, त्यो डरसँग उसले स्वर मिलाइरहेको छ र अलिकता जनमत निर्माण गर्नको निम्ति मधेसवादी भनाउँदाहरूलाई फकाउन सकिन्छ कि भन्ने उसलाई लागेको छ। यसको सार के हो भने जनमत प्रभावित गर्नका निम्ति कुन खेल खेल्दा म बढी सक्षम हुन्छु भनेर काङ्ग्रेस सोचिरहेछ। यसकारण यो खेल यो बेलासम्म खेल्छ। चुनावको घोषणा मिति घोषणा गरिसके पश्चात नेपाली काङ्ग्रेस चुनावमा होमिन्छ।
म कार्यक्रमको ठ्याक्क अन्तिममा आएँ, एउटा विषय मात्रै बताइदिनुहोस् है। नेकपा एमाले आगामी महाधिवेशनलाई केन्द्रमा राखेर अहिलेको जुन ढङ्गले केपी ओलीजी जसरी लोकप्रिय देखिनु भएको छ, एमालेमा मात्र पनि एज अ होल राष्ट्रिय रूपमा पनि राष्ट्रियताको सवाल, कतिपय डेलिभरीकै विषयमा पनि बजेट जसरी आयो बजेटकै सवालमा पनि जस्तै कर्मचारीहरू पनि प्रसन्न छन्, ज्येष्ठ नागरिकहरू प्रसन्न छन्, स्थानीय तहका संयन्त्रहरू प्रसन्न छन्, केही न केही दिने काम गर्यो भन्ने त्यस्तो देखिन्छ। काङ्ग्रेस यस उप कता कता आलोचना र काङ्ग्रेस आफै आफ्नो खाडलमा परे जस्तो त्यस्तो अर्थ लाग्छ। आगामी महाधिवेशनको सवालमा नि तपाईँ एमालेको एउटा नेता हुनुहुन्छ, महाधिवेशनको सवालमा यदि खड्ग प्रसाद ओलीलाई स्वास्थ्यले साथ दियो भने अब उहाँलाई नै टीका लगाइदिएर दियो भने त्यस्तो स्थितिमा एमालेको अवस्था छ भनेर भन्ने दृष्टिकोण राख्छन् मान्छे। यस सवालपर तपाईँ प्रतिस्पर्धाको सम्भावना या फेरि पनि त्यहाँ पनि त्यो सहमतिको के स्थिति छ पार्टीको चाहिँ?
इन प्रिन्सिपल नेकपा एमाले अब प्रतिस्पर्धाबाट पछाडि हट्न सक्दैन, प्रतिस्पर्धै हुन्छ। त्यो प्रतिस्पर्धा चाहिँ कार्यकर्ता व्यवस्थापन गर्नका लागि पनि र यति धेरै गुणस्तरीय कार्यकर्ताहरूको जमात भयो कि तिनलाई सेटलमेन्ट सहमतिबाट मात्रै गर्न सक्ने जस्तो पनि देखिँदैन। भला भयो भने राम्रो हो, त्यसकारण प्रतिस्पर्धा हुन्छ। त्यो प्रतिस्पर्धा अब कस्तो प्रकारको कुन मोडालिटीबाट हामी जान्छौँ भन्ने कुरा धेरै कुरा फेरि पनि हामी विधान महाधिवेशन गर्दैछौँ, टुङ्गो गर्न बाँकी छ।
त्यो क्यान्डिडेटहरूको बारेमा यसो अहिले फोकास गर्न सक्ने स्थिति केही छ त्यस्तो?
हजुर, होइन, अहिले त्यस्तो फरकास्ट त अब गरिरहने छैन। अब प्रधानमन्त्री, पार्टी अध्यक्ष केपी ओलीले म एकचोटिका लागि अध्यक्ष हुँ, यहाँभन्दा बढी म हुन्न भनेर धेरै ठाउँमा धेरै पटक भनिसक्नु भएको हुनाले अब यो चाहिँ पछि उहाँले निर्णय आफ्नो निर्णय आफ्नो कमिटमेन्टमा पुनर्विचार उहाँले नगरेसम्म उहाँलाई केही भन्न मिलेन।
सायद उहाँ नउठ्नु होला भन्ने तपाईँ।
अरू बाँकी कुराहरू जो छन्, अब माधव नेपालले घोषणा गरे सुनेको छैन, झलनाथले घोषणा गरे सुनेको छैन, ईश्वर पोखरेलले त्यस्तो घोषणा गरे सुनेको छैन, सबै यो पदका लागि आकांक्षी भएरै हिँड्नु भएको होला जस्तो लाग्छ मलाई। यिनीहरूको बिचमा हुने प्रतिस्पर्धा होला जस्तो लाग्छ।
हस्, तपाईँसँग अरू विषय पनि केही गर्न सकिन्थ्यो तर समयले धेरै साथ दिएन। धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जगन्नाथ खतिवडा, नेकपा एमालेका पोलिट ब्युरो सदस्य। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।